गाइस, आज चाहिँ हामी स्कुटी धुँदैछौँ। खालि कुदाउनु पर्छ होइन, धुनु पनि पर्छ।
क्लियर पनि गर्नुपर्छ भन्ने।
पानी मात्रै हालेर हुन्छ।
दाइले स्याम्पू हाल्नुहुन्छ।
सबैले विदेश गएको आमा बाउ छ भने चाहिँ कहिले आउने मात्र भन्छ, पैसा पठाइदिएछ।
भित्रभित्रसम्म हाल पानी।
यतापट्टिबाट हाल्नु। मलाई पनि नुहाइदियो।
म अर्को बोतल ल्याउनु त। पानी मात्र हाल्नु। पानी आएर स्कुटीलाई।
पानी बग्यो आन्टी।
पानी बग्यो।
अँ।
अर्को बोतल लिएर अर्को बाल्टी।
खोइ एक जग पानी यहाँ, एक जग पानी यहाँ। पानी हालेको र सुकिसक्यो यतातिर स्याम्पू। पानी आउन माथि माथिबाट हाल्दा।
सोनिया, अल्छी लाग्यो?
छोड न, हट।
कुदाउने बेलामा कुदायौँ, अब सफा राखेर पनि राख्नुपर्छ।
अब माग्ने भएको तपाईँले एकैचोटि अनि।
गाइस, म त अब पानी भरेर
छिटो त दाजु। जग जगको लिएर आउँछ। बाल्टी खोइ।
बाल्टी पानी भरिदिएर।
खोइ। हेर त।
हामी चाहिँ अब यो स्कुटीलाई धुँदा धुँदै कस्तो सफा भएको छ। अब हजुरलाई पनि यो यस्तै स्कुटी किन्नु छ भने उता हाम्रो छेउमै होन्डा सोरुम छ, त्यहाँ किन्दा हुन्छ। अब हामीले यो धोयौँ भने सेम लाग्छ कि भर्खर किनेको जस्तै।
टिकटक फेसबुकमा चन्द्रगढी होन्डा सोरुम भनेर सर्च गर्नु भन्।
छोराको पौरा फेरि पखालेको, फेरि साबुन दलेपछि त।
भयो हौ अङ्कल। त्यहाँभित्र गर्नु।
हो, त्यहाँ भित्रभित्र पनि छ। हँ?
उता त नि गाली खाने।
अझै माथि छ।
बिस्तारो गर, हात लामा लाग्छ। बाल्टी भरेर ल्याउ न, कहाँ हिँडेको हौ त्यतातिर? यिनीहरूको पानी छैन।
अँ, त्यहाँको उयो गर्दा गर्दा अहिलेको जान्छ सबै।
त्यसै आउँछ तल, पानी अलि हाल्नुपर्छ नि त।
हो, त्यस्तो भित्रभित्र छ।
यहीँबाट ल्याउ न भाइ।
तिमी माड, म ल्याइदिन्छु।
अहिले चाहिँ हामी डिग्गीमा धुँदैछौँ। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ।
धुनु त पर्छ त, स्कुटी कुदाएपछि चट्ट पारेर धुनु होइन।
गाइज, आज चाहिँ हामी स्कुटर धुन लागेको थियौँ। अनि त्यसपछि अब स्कुटर नै धोएर सक्यो। अनि स्कुटर चाहिँ यस्तो भएको छ। बाउले कराउँदै थियो स्कुटर धेरै नकुदा नकुदा गरेर। अनि अलिक फोहोर भएको थियो, कन्याम गएर आएदेखि धोएको थिएन। अनि त्यसपछि धोएर चिटिक्कै पारेर राखेको छ। मलाई भन्दा बढी माया बाउले स्कुटरलाई गर्छ।
म यता
कसको टेलिफोन चोरी छ ओ दर्जे?
हिँड्न टिप्न हिँडेको म अरिगालको चाकको कसले काट्छ भातको है।
यहाँ चाहिँ अरिङ्गालले चाको लाएछ।
लाएछ। टोको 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 टोको।
काट्ने मान्छे नभएर यहाँ काट्ने हो कि काट्ने हो, आँखामा आएर टाउको अन्त मार त।
टोक्यो नि। कहाँको घिरुला टिप्छु?
यता चाहिँ यहाँ आफूले अब घिरौलाको तरकारी खुवाउने भन्दैछ, दसैँ गइहाल्यो नि।
यहाँ हेर न, अकबर फुलेको।
दसैँ गइसक्न पाएको छैन, घिरौला र के खुवाउँछन् खुवाउँछन्।
अकबर फुल्दैछ, मेवा फलेको छैन।
घिरौला खुवाउँदा मात्रै होइन, रुखबाट झार्नुपर्छ।
ए
यो चाहिँ अकबरे फुल्दै रहेछ।
यो चाहिँ यामागाडो हो यो। ए यामागाडाको बोट पनि यत्रो भयो।
यो यहाँ गाडो
छ त घर तरुलहरू
घर तरुल छ, आँप छ, बडर छ।
यति छ त के घर तरुल?
घर तरुल उम्रेको रहेछ। यहाँ अम्बकको बोट फल्या त छैन त।
अस्ति फल्यो नि हौ यो सिजन भयो। त्यो चढ्न सक्छ।
अनि त्यसपछि यहाँ चाहिँ आँपको रुख रहेछ, चढ्नु पर्ने चाहिँ कहाँ? ए ओ माथि माथि घिरौला रहेछ।
कसरी झार्ने हौ यो? त्यो पारमा फेरि सिसा लाग्यो।
घिरौलाहरू त कति छ
त्यो माथि होइन।
आन्टी? यहाँको घिरौला टिप्नु आउनु, एक एक साग टिपेर खाउँ। खै एउटा एउटा छ तर छिप्पेको रहेछ। माथि रहेछ। यहाँ भाइलाई टिप्नु लाउँ भनेको त माथि पो रहेछ। दहीसँग चाहिँ घिरौला खाऊँ भनेको त म छोड्छ नि। यहाँ त कति धेरै छ।
आम्मा फुट्यो फेरि थोरै चाहिँ उडिरहेको छैन हौ।
उजानले झर्ने भनेको माथि न माथि
अब म चाहिँ कहाँबाट चढ्नु हौ?
त्यहाँ हेर्दै गर्नु नि दिदी माथि।
त्योबाट चढ्न आँट्नु हो? यो पक्रिनु।
ल ओइ कसरी चढेको माथि, भाँचिन्छ हौ भाइ। हे भगवान्, छ उतापट्टि हेर न ऊ। यस्तो सानो रुखमा लड्छ है। अब हो त्यहाँ मासतिर छ। कफल हुन्छ हौ भाइ, रुख भाँचिन्छ, माथि नजाऊ न हौ। लु भयो, लु आऊ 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 आऊ, लु आऊ, लु भइहाल्यो त। ल ए उता काँडाले चेप्छ हौ।
ल, हामीले चाहिँ आज घिरौला पनि यति धेरै टिप्यौँ। हेर, एकैछिन पनि पो नलाग्दो रहेछ त हौ। एक मिनट पनि लागेन घिरौला टिप्नु, त्यति नै हो।
आज घिरौलाको तरकारी रे, मासु सकिए जस्तो छ दसैँको।
अब मासु सकियो, घिरौला खोजेर खाने बेला भएको छ। कति छिटो टिपेको फेरि माथिमा तिन चारवटा कि छिप्पेकोहरू छ होला, मच्छरले टोकेर।